सो अब अहिलेको कुरामा एज अ तपाईँ एसिस्टेन्ट प्रोफेसर भएर पढाइ पनि रहनुभएको छ, जुन आफ्नै विषय हिजोको दिनमा हजुरले पढ्नुभएको विषय, फिल्ड वर्क गर्नुभएको विषय, रिसर्च गर्नुभएको विषय आज पढाइ पनि रहनु भएको छ र धेरै स्टुडेन्ट्सहरू त्यसमा पढि पनि रहेका छन्। अब यो क्लासरुम र यो फिल्ड, तपाईँ एज अ क्लासरुममा टिचर भएको र यो फिल्ड वर्क गरेको बिचमा केही ग्यापहरू कतिको देखिन्छ अथवा पढाउँदै गर्दाखेरिको कुराहरू स्टुडेन्ट्सलाई यस्तो भनौँ भने फिल्डमा पढाउँदा उनीहरू आफ्नै इन्साइट लिएर आउँछन्। सो यो यसको ग्याप कतिको छ?
ग्याप त अब चाहिँ कस्तो हुन्छ भने कोर्स, हाम्रो एकाडेमिक कोर्सहरू जहिले पनि एक स्टेप अगाडि हुन्छन् होइन, उसले एक स्टेप परलाई हेरिरहेको हुन्छ होइन। त्यसले इतिहासलाई अध्ययन अध्यापन गरिरहेको हुन्छ, वर्तमानलाई अध्ययन अध्यापन गरिरहेको हुन्छ र भविष्य के हुनसक्छ भनेर डाइरेक्सन उसले दिइरहेको हुन्छ। डेफिनेटली यो वर्ल्ड चाहिँ कस्तो भन्दाखेरि यो वर्ल्डको क्यारेक्टर भनेको, अहिलेको वर्ल्डको क्यारेक्टर भनेको चाहिँ फास्ट चेन्ज हुनु यसको क्यारेक्टर हो कि।
ऱ्यापिड।
त्यस कारणले एकदम ऱ्यापिडली चेन्ज भइरहेको छ हाम्रो। त्यसको लागि साइन्स एन्ड टेक्नोलोजीदेखि लिएर मिडिया, यो सारा चिजले एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यस कारणले कति सन्दर्भहरू चाहिँ हामीले एउटा माइन्डसेटले चाहिँ त्यो कोर्स डिजाइनहरू गरिएको हुन्छ, अध्ययन अध्यापन गरिएको हुन्छ र त्यो मेन पावर, त्यो स्टुडेन्ट चाहिँ त्यो नलेज ग्र्याब गरेर वर्क फिल्डमा गइसक्दाखेरिसम्ममा ती चिजहरू पुरानो भइसकेका हुनसक्छ है, पुरानो भइसकेका हुन सक्छन्।
हुनसक्छ।
त्यस कारणले गर्दाखेरि यस्ता खालका च्यालेन्जहरू छन्। तर त्यति हुँदा हुँदै पनि के गर्न खोजिरहेको हुन्छ, यो कोर्सहरूले चाहिँ कन्टेम्पोरेरी त्यो कन्टेक्स्टलाई चाहिँ कुनै न कुनै हिसाबले क्यारी गर्न खोजेकै हुन्छ। तर अब के हो त भन्दाखेरि नलेज भनेको ट्याक्क हामीले चाहिँ भोकेसनल ट्रेनिङ जस्तो होइन। यो युनिभर्सिटीको नलेज भनेको ठ्याक्क तपाईँले आज यो कुरा पढ्नु, भोलि गएर चाहिँ त्यहाँनिर फिल्डमा इम्प्लिमेन्टेसन गरिहाल्ने भन्ने कुरो हुँदैन। यो भनेको थ्योरी डेभलपमेन्ट गर्ने, थ्योरीको इम्प्लिमेन्टेसन गर्ने ठाउँ हो। त्यस कारणले गर्दाखेरि स्टुडेन्टहरूले पनि त्यो आधारमा चाहिँ आफ्नो आफ्नो आधारहरू चाहिँ खोजी गर्न होइन, त्यो हाम्रो ग्राउन्डमा खोजी गर्न चाहिँ जरुरी हुन्छ होइन। त्यस कारणले गर्दाखेरि ग्याप छ, नभएको होइन होइन। स्टुडेन्टहरूले हामीले जे कुरा पढाइरहेका छौँ त्यो पढ्ने कुरा र आजको जीवनसँग तालमेल हुने कुरामा ग्याप नभएको होइन, ग्याप छ। र हामीले चाहिँ यसलाई एकदमै छिटो छिटो यसलाई हामीले रिभिजनहरू, कोर्स रिभिजनहरू पनि गरिरहेका हुन्छौँ होइन, जबकि त्यो ग्यापलाई चाहिँ कमभन्दा कम मात्रै अवस्था बन्न सकोस् भन्ने हिसाबले हामीले त्यो गरिरहेका हुन्छौँ।